सबैलाई नमस्ते। हामीले योभन्दा पहिलेको लेक्चरहरूमा चाहिँ 6 सम्मका मिक्स एक्सर्साइजहरू गरिसकेका छौँ। इम्पोर्टेन्ट क्वेसनहरू थिए, कन्सेप्चुअल टाइपका क्वेसनहरू थिए, तिनीहरू हामीले गरिसकेका छौँ है। अब हामीहरू चाहिँ आज नेक्स्ट क्वेसनहरू गर्छौँ। बाँकी रहेका क्वेसनहरू चाहिँ अब आजको लेक्चरहरूमा हामीहरू गर्नेवाला छौँ। 7 नम्बरको यो क्वेसनमा हेर्ने हो भनेपछि हामीलाई के भनेको छ भन्दाखेरि the price of piece of land in Kathmandu was fixed at 60 lakh at the end of 2020 AD है। The price increased by 10% as the consequence of increasing buying pressure at the beginning of 2021. But the price of land decreased by 4% due to the economic crisis at the end of 2022. यो क्वेसनले के भन्न खोजेको भन्दाखेरि 2020 एडीको इन्डमा है, इन्ड अफ यो इयर अथवा यस 2020 को इन्ड भन्नु नै बिगिनिङ अफ 2021 AD है, यसमा चाहिँ कन्फ्युज नहुने है। ल्यान्डको प्राइस कति थियो भन्दाखेरि 60 लाख थियो, अनि बाइङ प्रेसरको कारणले गर्दाखेरि चाहिँ यसको इन्क्रिमेन्ट भएछ 10%ले है। भनेपछि यसको 10%ले के भएको रहेछ, इन्क्रिमेन्ट भएको रहेछ है। अनि हामीलाई के भनेको छ भन्दाखेरि त्यसपछि चाहिँ डेप्रिसिएसन भएको छ, त्यसको प्राइस चाहिँ डिक्रिज भएको छ at the end of 2022 भनेको छ। भनेपछि 2022 एडीको इन्ड, यसको इन्डमा आएर चाहिँ प्राइस डिक्रिज भएको छ भनेको छ है। 2021 को बिगिनिङदेखि 2022 सम्म आउँदाखेरि चाहिँ 2021 को बिगिनिङमा चाहिँ इन्क्रिमेन्ट भएको छ, ग्रोथ भएको छ, अनि 2022 को AD at the end of 2020 एडीमा चाहिँ डेप्रिसिएसन भएको छ भनेको छ। एट the end of नभएर यो चाहिँ अलिकति यहाँनिर चाहिँ एट the end of नभनेर during the whole year 2022 AD भन्दाखेरि हामीलाई सजिलो हुन्थ्यो होइन। अब एट the end of भनेपछि त यसको इन्डदेखि चाहिँ अब डिप्रिसिएसन भयो होला भन्ने सेन्स आयो नि त यहाँबाट होइन। तर के हो भन्दाखेरि हेर त इन्क्रिमेन्ट पनि भएको छ भनेपछि यसको डिक्रिमेन्ट पनि भएको छ होइन। तर हामीले दुवैलाई इन्क्लुड गर्नको लागि हेर्ने हो भनेपछि पछाडिको यो 2022 एडी भन्दा पछाडिको इयर दिएको छ र क्वेसनमा हेर्दाखेरि what will the price of land at the end of 2022 भनेको छ, अनि 2022 मात्रै भनेको छ। भनेपछि क्वेसनमै छैन भनेपछि यो डेप्रिसिएसनको त युजै हुँदैन होला नि होइन है, यो क्वेसनको ले दिएको सेन्स अनुसार। तर कस्तो हुनुपर्छ होला जस्तो लाग्छ भन्दाखेरि 2021 को एडीको बिगिनिङमा हेर त, यसको बिगिनिङदेखि चाहिँ ग्रोथ सुरु भयो, अनि 2021 को इन्ड अफ 2021 है, यो इन्डसम्म ग्रोथ भयो होला, अनि त्यो इन्डदेखि अथवा 2020 को बिगिनिङदेखि 2022 को इन्डसम्म चाहिँ के भयो होला चाहिँ भन्दाखेरि 4%ले डिक्रिमेन्ट भएको होला अथवा डेप्रिसिएसन भएको होला। अब बल्ल हामीलाई दिएको डाटा चाहिँ युटिलाइज हुने भयो है। अब क्वेसन नम्बर एमा के भनेको छ भन्दाखेरि हेर त, solution question what does P formula दिएको छ as per usual notation indicate भनेको छ। यसले चाहिँ यो होल फर्मुलाले के रिप्रेजेन्ट गर्छ भनेको छ। हेर त, अब यहाँ हामीलाई प्राइसकै कन्डिसन दिएको छ भनेपछि अब हामीले प्राइसकै वर्ड युज गरेर चाहिँ प्राइसमै भएको होला भनेर है, इन्क्रिमेन्ट अथवा ग्रोथ भनेर चाहिँ हामीले आन्सर दिनु पऱ्यो। यो ग्रोथको फर्मुला भन्ने कुरा हामीले कसरी थाहा पायौँ भन्दाखेरि हेर त, यहाँ प्लस इन्भल्भ भएको छ नि, यो प्लसले ग्रोथ हो भन्ने कुरा रिप्रेजेन्ट गर्छ है। अनि हामीलाई ग्रोथमा टी इयर पछिको ग्रोथ टोटल फाइनल प्राइस अथवा फाइनल पपुलेसन भनेर भन्थ्यौँ होइन, तर हामीलाई यहाँ प्राइस भनेको छ क्वेसनमा भनेपछि हामीले प्राइसकै गर्ने है, पपुलेसनतिर नजाने। हेर त, यो भनेको चाहिँ फाइनल प्राइस हो टी इयर्स पछिको, यो भनेको पी भनेको इनिसियल प्राइस हो, भनेपछि final price minus initial price गरेको छ भनेपछि त्यो इन्क्रिमेन्ट भएको प्राइस होला नि हैन, इन्क्रिज भएको प्राइस होला यो फर्मुलाले चाहिँ रिप्रेजेन्ट गर्न खोजेको। So P1 plus R upon 100 को power T minus P represents the value of increased price हैन, अथवा increased price मात्रै भन्दा पनि हुन्छ, increased price or increment in price हैन। In the period of T years हैन, from initial price. Initial price भन्नाले प्राइस P हो है। फर्मुलाले के रिप्रेजेन्ट गर्छ भन्ने कुरा थाहा हो। त्यसै गरी बीमा के भनेको छ भन्दाखेरि the price of the land at the end of 2022 भनेको छ है। अब यहाँ डेप्रिसिएसन पनि भएको छ, ग्रोथ भएको छ भनेपछि हामीले छुट्टा छुट्टै निकालेर गर्नु पर्यो हैन। यहाँ इनिसियल प्राइस हामीलाई गिभन छ, पी को भ्यालु 60 लाख दिएको छ। अनि ग्रोथ रेट अथवा रेट अफ ग्रोथ हामीलाई दिएको छ हेर, हामीलाई ग्रोथ मैले R1 ले रिप्रेजेन्ट गरेँ, यसको भ्यालु 10% दिएको छ पर इयर। अनि त्यसै गरी चाहिँ डेप्रिसिएसनको रेट, रेट अफ डेप्रिसिएसन मैले R2 ले रिप्रेजेन्ट गरेँ, यसको भ्यालु चाहिँ 4% दिएको छ पर इयर। अब in the year of 2021 AD, यसको होल इयरमा हेर त ग्रोथ भएको छ भनेपछि हामीले ग्रोथ लगाउनु पर्यो हैन। Price at the end of 2021 AD, 2021 को बिगिनिङदेखि अन्तिमसम्म हैन, इन्डसम्म चाहिँ त्यसको के भएको छ, ग्रोथ भएको छ भनेपछि 1 इयरको ड्युरेसन हुने भयो हैन। मैले यसलाई चाहिँ P1 ले रिप्रेजेन्ट गरेँ है, R1 upon 100 को पावर T हुने भयो है। भयो T is equal to कति हुन्छ होला, 1 इयर हुन्छ हैन, 1 इयर हुन्छ। त्यसैले P1 is equal to कति हुन्छ, P1 plus R1 upon 100 को पावर 1 हुने भयो है। अब मैले अहिले P1 को भ्यालु चाहिँ P र R1 को भ्यालु राखेर चाहिँ इभ्यालुएट गर्न सक्छु, र मैले अहिले नगरेर म पछि एकैचोटि गर्छु भन्ने सोचले म चाहिँ पछिको लागि भनेर चाहिँ अहिले जस्ताको त्यस्तै लेख्छु है। अनि हेर त सेकेन्ड इयरमा चाहिँ in the year of 2022, 2022 को होल इयरमा during the year of 2022 एडीको हेर त प्राइसको के भएको छ, डिप्रिसिएसन भएको छ हैन। Price at the beginning भनेपछि पी हेर त मैले पी ड्यास माने है। सेकेन्ड 2022 को लागि चाहिँ इनिसियल प्राइसलाई मैले पी ड्यासले रिप्रेजेन्ट गरेँ। हेर त यस 2022 को इनिसियलमा है, त्यसको बिगिनिङमा प्राइस भनेपछि यो ग्रोथ भएर आएको 2021 को इन्डको प्राइस हो कि होइन, हो नि होइन। यो P1 हुने भयो, यो भ्यालु P1 हुने भयो। अब हामीलाई यसमा चाहिँ 2022 को इन्ट्रेस्टसम्म जाँदाखेरि हामीलाई टाइम कति हुन्छ त? 1 इयर हुन्छ। हामीलाई यो इयरको रेट पनि दिएको छ, डेप्रिसिएसन रेट 4% छ हैन। अब हामीले चाहिँ डेप्रिसिएटेड प्राइस, डेप्रिसिएसन भइसकेपछिको प्राइस हेर त के हुन्छ होला। Price at the end of 2022, त्यसलाई चाहिँ मैले P2 ले रिप्रेजेन्ट गरेँ, जुन चाहिँ इनिसियल प्राइस 2022 को इनिसियलमा P dash थियो, यसको डिप्रिसिएसन भयो R2 रेटले है फर टी इयरको लागि। यहाँ टी को भ्यालु कति 1 इयर छ हैन। P dash भनेको P1 हो हैन, R2 upon 100 को पावर टी हो। र P1 भनेको के छ भन्दाखेरि माथिमा हेर्ने भनेपछि P1 plus R1 upon 100 को पावर 1 अनि 1 R2 upon 100 को पावर, हेर त डेप्रिसिएसनको इयर भनेको 1 छ हैन। अनि R1 भनेको चाहिँ 10% को ग्रोथ थियो, R2 भनेको 4% को डेप्रिसिएसन थियो। 1 plus 0.1 1 0 0 69 1.1 9 0.96 हुन्छ है। 63,36,000 चाहिँ फाइनल प्राइस आउँछ है। Therefore the price of the land at the end of 2022 is 63,36,000 हुन्छ है। त्यसै गरी हामीलाई हेर त सेकेन्ड क्वेसनमा के भनेको छ। सेकेन्ड क्वेसनमा how much loss will be there to the person if the price decrease by 5% instead of decreasing by 4% in the 2022 AD। भनेपछि पहिले 4%ले गर्दाखेरि हामीले प्राइस निकाल्यौँ, अब 5%ले भयो भनेपछि कति प्राइस हुन्छ होला पहिला त्यो निकालौँ होइन। अनि त्यो डिफ्रेन्स नै के हो त, उसलाई भएको लस हो होइन। बढीले डिक्रिज भइरहेछ भनेपछि कम रकम आउँछ होला होइन है। हामीले दुईवटा प्राइसको डिफ्रेन्स निकाल्यो भनेपछि त्यो नै हाम्रो के हुन्छ त, लस हुन्छ। नम्बर सीमा depreciating rate is 5% instead of 4% per year. The price at the end of 2022 AD, जसलाई चाहिँ मैले P2 ड्यासले रिप्रेजेन्ट गरेँ। हामीले पहिला निकालेको P2 छ है, अहिले म यसलाई चाहिँ P2 ड्यासले रिप्रेजेन्ट गरौँ। अब हामीले चाहिँ हेर त R2 को भ्यालु मात्रै डिफ्रेन्ट हो, फर्मुला भनेको यो नै हो है, आउने भनेको फर्मुला यो नै हो, यो फर्मुला डाइरेक्टली युज गरिदिनु भन्दाखेरि P plus R1 upon 100। यो चाहिँ हाम्रो चाहिँ 2022को बिगिनिङमा बढेर आएको प्राइस हो, ग्रोथ भएर आएको प्राइस, यो इनिसियल प्राइस हुने भयो। अब यसको चाहिँ डेप्रिसिएसन भइरहेछ भनेपछि R2ले डेप्रिसिएसन भइरहेछ होइन। मैले R2 dash गरेँ है, टाइम 1 इयरको लागि। R2 ड्यासको भ्यालु चाहिँ 5% छ होइन। आरएस 60 लाख हुने भयो, plus 10 by 100, 1 minus 5 by 100। Value चाहिँ 62,70,000 आउँछ। बढी डिप्रिसिएसन भएकोले गर्दाखेरि हेर त उसको भ्यालु चाहिँ 62,70,000 पुगेको छ। यहाँ पहिला 4% हुँदा कि कति थियो भन्दाखेरि 63,36,000 थियो, बढी थियो होइन। अब उसले चाहिँ कममा यदि बेच्न चाह्यो भनेपछि उसको मूल्य हेर त कममा छ भनेपछि उसलाई घाटा हुन्छ होला है। सो लस के हुन्छ भन्दाखेरि P1 P2 है, P2 minus P2 dash हुने भयो यसको डिफरेन्स। पहिला कति थियो? 63,36,000 थियो है। अब अहिले आएर 62,70,000 पुगेको छ। भनेपछि उसलाई घाटा कति भयो होला? उसलाई चाहिँ 66,000 चाहिँ घाटा भएको छ है। Therefore, there will be a loss of 66,000 in the final prices of the land at the end of 2022 होइन है। नेक्स्ट क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि Kul Bahadur decided to go for foreign employment and lent a sum of यति for 2 years at the interest rate of 50% compounded annually from a cooperative bank. After 1 year, he remitted 7,000 ringgits to his home from the saving भनेको छ है। मनी एक्सचेन्जको कुरा पनि यसमा चाहिँ इन्भल्भ भएको छ भनेपछि हामीले चाहिँ एक्सचेन्ज रेटको कुराहरू पनि यसमा एप्लाई गर्नुपर्ने भयो है। अनि हामीलाई क्वेसनमा के सोधिदिएको छ भन्दाखेरि write the formula to find the compound amount भनेको छ। कम्पाउन्ड अमाउन्ट फाइन्ड आउट गर्ने फर्मुला लेख्नु पर्यो। The formula to find the compound amount भनौँ CA is C 100 को पावर P हुन्छ हैन। अब जहाँ अब युजुअल नोटेसनहरूको हामीले चाहिँ त्यसको मिनिङ के हो त्यसले भन्नु खोजेको त्यो लेखिदिनु पर्यो होइन। के रिप्रेजेन्ट गर्छ? P represents, P भनेको चाहिँ प्रिन्सिपल हो होइन, प्रिन्सिपल हो। आर भनेको चाहिँ रेट अफ इन्ट्रेस्ट हो, कम्पाउन्ड इन्ट्रेस्ट पर एनम हुने भयो होइन। अनि त्यसपछि टाइम भनेपछि नम्बर अफ इयर्स अथवा टाइम इन इयर्स हुने भयो है। सिए भनेको कम्पाउन्ड अमाउन्ट भइहाल्यो। अनि हामीले चाहिँ बीमा हेर त, बीमा चाहिँ what is the total amount to be paid after 1 year भनेको छ। 1 इयर 15% रेट छ, 2 इयर्स, अनि त्यसपछि हेर त उसले निकालेको भने 250 लाग्छ होइन, 2,50,000 होइन। यसमा चाहिँ प्रिन्सिपल पी भनेपछि 2,50,000 छ। अनि हामीलाई टोटल टाइम कति छ? 2 इयर्स हो। अनि रेट अफ इन्ट्रेस्ट आरको भ्यालु चाहिँ 15% पर इयर दिएको छ। अब हामीले चाहिँ कम्पाउन्ड अमाउन्ट आफ्टर 1 इयरको निकाल्नु पर्ने छ। यसलाई मैले CA1 ले रिप्रेजेन्ट गरेँ। By using formula CA 100 को पावर टी हुने भयो। अब हामीले चाहिँ एक वर्षको लागि निकाल्नु छ भनेपछि CA1 कति हुन्छ होला हेर त, P1 plus R upon 100 को पावर टाइम कति छ? 1 इयर हुने भयो है। यो माथिको 2 इयरलाई युज नगर्ने, हामीलाई 1 इयर भनेपछि 1 इयर, यो त टोटल टाइम हो होइन। सो 2,50,000 भयो प्रिन्सिपल, 15 अपन 100 को भ्यालु 15,000, 50,000 1 plus 0.15, 2,50,000 times 1.15। यसलाई इभ्यालुएट गर्दाखेरि आउनु बेला आउँछ 2,87,500 आउँछ है। Hence the total amount to be paid after 1 year is 2,87,500. अब सीमा हामीलाई के सोधेको छ भन्दाखेरि how much Nepali rupees are equal to Malaysian ringgit यति भनेको छ है। उसले रेमिटेन्स पठाएको 7,000 रिङ्गिट हो मलेसियाबाट भनेपछि अब उसले नेपालमा कति रुपियाँ पायो होला हैन। मनी एक्सचेन्ज रेट लगाउनु पर्यो यसमा चाहिँ। Let RSX is equal to कति हुन्छ मलेसियन रिङ्गिट 7,000 होला। अब एक्सचेन्ज रेट हामीले यसमा दिएको छैन तर दिनुपर्ने हो है, एक्जाममा दिन्छ पनि होला। यो चाहिँ बुकमा दिएको एक्सचेन्ज रेटको टेबल हो। अब यसमा चाहिँ हामीलाई रिलेसन दिएको छैन भन्दाखेरि यदि हामीले टेबल हेर्नु पर्यो भनेपछि अब यसमा सेलिङ रेट युज गर्ने कि बाइङ रेट युज गर्ने भन्ने हो। अब उताबाट चाहिँ विदेशबाट मलेसियाबाट नेपालमा पठाइरहेछ भनेपछि होइन, अब 7,000 उसले रिङ्गिट पठाएको हो। अब यहाँ हामीले पर्ने नेपाली हो भनेपछि रिङ्गिटलाई नेपालीमा साट्नु पर्यो। अब रिङ्गिट ब्याङ्कले अथवा त्यो मनी एक्सचेन्ज गर्ने फाइनेन्सियल इन्स्टिच्युटहरूले चाहिँ के गर्छ भन्दाखेरि रिङ्गिट खरिद गर्छ, पर्चेस गर्छ। त्यसै कारणले गर्दाखेरि अब उसले रिङ्गिट खरिद गर्छ, हामीलाई नेपाली रुपियाँ दिन्छ भनेपछि अब हामीले के लगाउने हो, बाइङ रेट लगाउने हो है। नेपाली पाउनको लागि बाइङ रेट लगाउने। हेर त अब यसमा चाहिँ हेडिङमा सेलिङ रेट कुन हो अनि बाइङ रेट कुन हो दिएको छैन, तर सेलिङ रेट जहिले पनि के हुन्छ त बढी हुन्छ है।
हेर त, मलेसिया भनेपछि यो सेलिङ रेट हो हैन, यो सेलिङ रेट हो अनि यो चाहिँ बाइङ रेट हो, लगाउनु पर्ने बाइङ रेट हो। ब्याङ्कले खरिद गरिरहेछ भनेपछि के गर्नु पर्यो? बाइङ रेट लगाउनु पर्यो भनेपछि यो लगाउनु हैन। एक्सचेन्ज रेट कति छ भन्दाखेरि रिङ्गिट वानको भ्यालु नेपाली रुपियाँ 28.45 छ है। अब यहाँनिर चेन रुल लगाउँदा पनि हुन्छ, सिधै डाइरेक्टली चेन रुल लगाएर गर्दा पनि हुन्छ, अथवा कसैलाई युनिटरी मेथडबाट गर्न सजिलो लाग्छ भने चाहिँ युनिटरीबाट गर्ने है। अब यो अलरेडी मैले चाहिँ हेर त चेन रुलमा मिल्ने गरी नै लेखेको छु। चेन रुल भनेको के हो थाहा छैन भनेपछि हामीले योभन्दा पहिलाको लेक्चरहरूमा मनी एक्सचेन्ज रेटमा चेन रुलको बारेमा पढिसकेको छौँ, त्यहाँ गएर हेर्ने है। अब हेर त चेन रुलमा के हुन्छ भन्दाखेरि अब यो एलएचएस को पार्ट मल्टिप्लाई गर्ने, आरएचएस को पार्ट मल्टिप्लाई गर्ने अनि इक्वल टु गरिदिने होइन। अनि यहाँ एक्स इन्टु वान हुन्छ अनि यता कति हुन्छ होला 7000 इन्टु 28.45 हुन्छ है। भनेपछि यहाँबाट हाम्रो एक्सको भ्यालु कति आउँछ? एक्सको भ्यालु आउँछ नेपाली रुपी 19 lakh nine fifty, not 19 lakh है, 1,99,000 आउँछ। यसको भ्यालु कति आउँछ? यसको भ्यालु चाहिँ 1,99,150 यति आउँछ है। भनेपछि उसले नेपालमा यति पठाएको रहेछ एक वर्षपछि। अनि हामीलाई डीमा के सोधेको छ भन्दाखेरि how much total amount should he pay to clear all the debts finally भनेको छ। 2 वर्षको लागि लिएको हो। अब हेर त एक वर्षपछि चाहिँ उसले चाहिँ के पठायो, 7000 रिङ्गिट पठायो। कति पठायो भन्दाखेरि यो 1,99,150 पठायो है। भनेपछि यो उसले चाहिँ ब्याङ्कमा तिर्यो होला है। यो जम्मै रुपियाँ तिर्दाखेरि अब बाँकी रहेको रकम भनेपछि एक वर्षको लागि अब उसले थप एक वर्षको लागि बाँकी रहेको सबै रकम बुझाउनुपर्छ है। सो यसमा चाहिँ हेर त RS 1,99,150 equals to 7,000 Malaysian ringgit है। डीमा चाहिँ हेर त after 1 year the person has returned RS 1,99,150 to the cooperative bank हैन, ब्याङ्कलाई बुझाएको छ। र उसले चाहिँ एक वर्षको अन्त्यमा बुझाउनु पर्ने कति हो? उसले टोटल बुझाउनु पर्ने यति हो 2,87,500। But he has to return 2,87,500 to the bank after 1 year. उसले यति बुझायो भनेपछि हेर त उसले बुझाएको यो हो, अब उसले बुझाउनु पर्ने यति हो भनेपछि अब रिमेनिङ कति रहेछ?
Remaining money to be paid or return हैन, टु बी पेड कति हुन्छ भन्दाखेरि 2,87,000 बुझाउनु पर्ने, 1,99,150 बुझायो भनेपछि 88,350 चाहिँ उसले के गर्नुपर्छ, बुझाउन बाँकी रहेको छ। टोटल यति छ हैन। अब यो के हुन्छ, नेक्स्ट इयरको लागि उसले 2 वर्षको लागि लिएको हो, एक वर्षमा उसले चाहिँ सबै प्रिन्सिपल र इन्ट्रेस्ट सबै कटाएर चाहिँ यति मात्रै बाँकी रहेको छ भनेपछि अब नेक्स्ट इयरको लागि ब्याङ्कले के गर्छ भन्दाखेरि यो बाँकी रहेको रकमलाई प्रिन्सिपल कन्सिडर गरेर है उसले चाहिँ टोटल अमाउन्ट चाहिँ क्यालकुलेट गर्छ। भनेपछि in the next year or second year हुन पर्यो हैन। सेकेन्ड इयर अब प्रिन्सिपल पी को भ्यालु कति हुन्छ, 88,350 हुन्छ। अनि 2 वर्षको लागि लिएको हो, एक वर्षपछि बुझाएर बाँकी रहेको रकम यति छ भनेपछि अब नेक्स्ट इयर भनेपछि 1 इयर हुने भयो हैन, एक इयरको लागि मात्रै छ, 1 इयर हुने भयो। अब रेट त्यो नै हुने भयो, गिभन 15% नै हुने भयो। भनेपछि total amount to be paid, यसलाई मैले CA2 ले रिप्रेजेन्ट गरेँ, यसको भ्यालु निकाल्नु पर्यो। Using formula CA is equal to 1 plus R upon 100 को पावर T हुन्छ। CA2 त्यसैले CA2 भनेपछि 88,350 plus 200, 88,350 यसको भ्यालु कति आउँछ, यसलाई क्यालकुलेट गर्ने हो भने 88,350 times 1.15। उसले कति बुझाउनुपर्छ भन्दा 1,01,602 उसले चाहिँ के गर्नुपर्छ, बुझाउनुपर्छ र to clear all the debt है। So he should return or pay Rs 1,01,602.5 to the bank to clear a loan on debt final है। कन्सेप्ट यसमा युज हुने भनेको यो नै हो। अब यसमा कुनै क्यालकुलेसन मिस्टेक छ भनेपछि आफै हेर्ने है। नेक्स्ट 9 नम्बरको क्वेसनमा हेर्ने हो भनेपछि a person lend a sum of यति 1,50,000 for 2 years At the interest rate of 10% per annum compounded annually भनेको छ। He paid 85,000 at the end of the first year भनेको छ। How much total amount should he pay to clear debt at the end of second year भनेको छ। भनेपछि पहिला योभन्दा पहिला 8 नम्बरमा जसरी गरेको थियो त्यसरी नै गर्ने हो है। 8 नम्बरको सी र डी को पोर्सन छ नि, त्यस्तै छ यसमा पनि। प्रिन्सिपल पी को भ्यालु 1,50,000 हुने भयो अनि टाइम टी को भ्यालु चाहिँ 2 इयर्स गिभन छ अनि रेट अफ इन्ट्रेस्ट हामीलाई 10% पर इयर दिएको छ। अब उसले 85,000 चाहिँ रिटर्न गरेको छ भनेपछि हामीले हेर त सेकेन्ड इयरको लागि के हुन्छ भन्दाखेरि सेकेन्ड इयरको लागि प्रिन्सिपल चेन्ज हुन्छ है। यो प्रिन्सिपल अब रहेन, किन भन्दाखेरि उसले 85,000 त बुझाइसकेको छ है। पहिला फर्स्ट इयरमा कति हुन्छ त उसले बुझाउनु पर्ने त्यो निकालौँ अनि उसले बुझाएकोलाई कन्सिडर गरेर हामीले सेकेन्ड इयरमा क्यालकुलेसन गर्छौँ है। अब फर the first year हेर त, फर the first year, first इयरको लागि चाहिँ प्रिन्सिपल यही हुने भयो। टाइम हेर त टी वानको भ्यालु 1 इयर हुने भयो, रेट त्यही हुने भयो है। Compound amount at the end of 1 year मैले C1 ले रिप्रेजेन्ट गरेँ। प्लस are upon 100 को पावर T1 हुने भयो युजिङ फर्मुला है। यो हामीले फर्मुला युज गरेको 1,50,000 लिएको थियो। भनेपछि यति आउँछ होइन, उसले बुझाउनु पर्ने 1,65,000। 85,000 after 1 year. Remaining amount कति हुन्छ होला बुझाउनु पर्ने? Remaining amount to be paid. 1,65,000 बुझाउनु पर्ने हो, उसले 85,000 बुझाएको छ भनेपछि 80,000 चाहिँ अब उसले बाँकी रह्यो होला होइन बुझाउनु। अब फर सेकेन्ड इयर, सेकेन्ड इयरमा चाहिँ अब प्रिन्सिपल पिडिएसले रिप्रेजेन्ट गरेँ, जुन चाहिँ 80,000 हुन्छ। टाइम टीको भ्यालु हेर त, टी टूको भ्यालु 1 इयर हुन्छ, रेट त्यो नै हुने भयो है। Amount to be paid at the end of 2 year. मैले यसलाई चाहिँ CA2 ले रिप्रेजेन्ट गर्छु। यसको भ्यालु के हुन्छ? 100 को पावर T2 हुने भयो, P dash हुने भयो होइन। प्रिन्सिपल यसको लागि P dash छ भनेपछि बाई फर्मुला P ड्यासको भ्यालु 80,000 छ, 1 इयर हुने भयो, 1.1 हुने भयो। उसले बुझाउनु पर्ने टोटल भनेको चाहिँ 88,000 हुन्छ। Therefore, he should pay 88,000 in total to clear all his loan finally. यहाँ चाहिँ प्रिन्सिपल चेन्ज हुन्छ, यो थाहा पाउने है। उसले समय 2 वर्षको लागि लिएको थियो, तर 2 वर्ष नपुग्दै उसले चाहिँ बिचमा केही रकम घटायो, 85,000 घटायो भनेपछि यस्तो कन्डिसनमा के गर्ने भन्दा, यस्तो कन्डिसनमा चाहिँ पहिला हामीले कति वर्षमा चाहिँ उसले त्यो रिटर्न गरिरहेछ त्यो वर्षसम्मको निकाल्ने, अनि त्यो तिरेकोलाई माइनस गर्ने, रिमेनिङ कति तिर्न बाँकी रह्यो है। अब त्यही अनुसार त्यसलाई प्रिन्सिपल कन्डिसन कन्सिडर गरेर चाहिँ हामी नेक्स्ट इयरको लागि टोटल अमाउन्ट कति तिर्नुपर्छ उसले त्यो निकाल्ने, त्यो नै अब बाँकी रकम उसले चाहिँ सबै लोन तिर्नको लागि बाँकी रहेको टोटल अमाउन्ट हुन्छ है। सेकेन्ड क्वेसनमा के भनेको छ भन्दाखेरि फर्स्ट डन, सेकेन्डमा find the total interest that he paid in 2 years भनेको छ। अब फर्स्ट इयरमा हेर्ने हो भने त्यसको निकाल्नु पर्यो इन्ट्रेस्ट, अनि सेकेन्डमा पनि इन्ट्रेस्ट निकाल्नु पर्यो है। अब फर्स्ट इयरको अमाउन्ट हामीले यति निकालेको छ 165। अब इन्ट्रेस्ट भनेपछि बीमा हेर, total interest in 2 years, यसलाई मैले चाहिँ सिआईले रिप्रेजेन्ट गरेँ। इन फर्स्ट इयर, फर्स्ट इयरमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट कति छ, सिए माइनस प्रिन्सिपल गर्ने होइन, भनेपछि 1,65,000 भएको थियो, प्रिन्सिपल चाहिँ कति थियो, प्रिन्सिपल 1,50,000 थियो, प्रिन्सिपल 1,50,000 भनेपछि कति एक्स्ट्रा मनी चाहिँ उसले चाहिँ पे गरेछ भन्दाखेरि यसमा हेर्ने हो भनेपछि हेर त 65 भनेपछि 15,000 चाहिँ तिर्नुपर्छ है।
अनि in the second year CI2, यो CI1 CA1 थियो होइन, CA2 minus P dash थियो होइन। सेकेन्ड इयरको लागि प्रिन्सिपल हामीले पी ड्यास कन्सिडर गरेको थियौँ, जुन चाहिँ पी ड्यास भनेको 80,000 थियो, यसको भ्यालु 88,000 हो। अनि प्रिन्सिपल 80,000 थियो भनेपछि चाहिँ उसले एक्स्ट्रा भनेको 8,000 मात्रै एक्स्ट्रा एडिसनल मनी पेड गरेछ है। भनेपछि total interest in 2 years CI भनेपछि CI1 plus CI2 गर्नु, 15,000 प्लस 8,000 गर्दाखेरि 23,000 आउँछ है। यो नै के हुन्छ त टोटल इन्ट्रेस्ट हुने भयो। कसैले के गर्न सक्छ भन्दाखेरि सिधै डाइरेक्ट इन्ट्रेस्टको फर्मुला लगाउला होइन। डाइरेक्ट इन्ट्रेस्टको फर्मुला नलगाउने, किन भन्दाखेरि हामीलाई उसले चाहिँ के गरेको छ, उसले चाहिँ बिचमा आफ्टर 1 इयर पछि चाहिँ उसले 85,000 पे गरेको छ, त्यही कारणले गर्दाखेरि प्रिन्सिपल हाम्रो डिफ्रेन्ट हुन्छ है। डिफरेन्स प्रिन्सिपलले गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो इन्ट्रेस्ट पनि डिफ्रेन्ट आउँछ है। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यो प्रोसेसको थ्रु जाने, सिधै डाइरेक्ट फर्मुला राखेर चाहिँ नगर्ने। अनि हामीलाई सीमा के भनेको छ भन्दाखेरि if he cleared all the debts only after 2 years how much more or less interest should have been paid भनेको छ। अब उसले हेर त, उसले चाहिँ 1 इयर पछि चाहिँ लगभग आधा भन्दा बढी चाहिँ 85,000 तिर्दाखेरि उसको इन्ट्रेस्ट भनेको 23,000 मात्रै आएको छ है। भनेपछि उसले 1 इयर पछि उसले बुझाउनु पर्ने 15,000 हो इन्ट्रेस्ट। तर उसले के गर्यो भन्दाखेरि चाहिँ इन्ट्रेस्ट मात्र नबुझाएर उसले चाहिँ प्रिन्सिपल पनि माइनस गर्दाखेरि उसको अर्को इयरको लागि ब्याज कम आएको छ। तर उसले त्यस्तो नगरेर चाहिँ उसले 2 इयर्स पछि नै बुझायो भनेपछि त्यस कन्डिसनमा ब्याज कति आउँछ पहिला त्यो हेर त, इन्ट्रेस्ट कति आउँछ त्यो क्यालकुलेट गरौँ है। Compound interest after 2 years, मैले यसलाई सिआई ड्यास रिप्रेजेन्ट गरेँ, किन भन्दाखेरि सिआई अलरेडी मैले रिप्रेजेन्ट गरिसकेको छु कसैलाई। भनेपछि अब यसको फर्मुला लगाउने, उसले के गरिरहेछ 2 इयर्सको अन्त्यमा तिरिरहेछ है। त्यो कन्डिसनमा चाहिँ हामीले चाहिँ यो फर्मुला लगाउन सक्छौँ। हन्ड्रेडको पावर टी हुन्छ माइनस वान। अब हाम्रो प्रिन्सिपल कति थियो भन्दाखेरि उसले ब्याङ्कबाट लोन 150 लिएको थियो होइन, आरको भ्यालु 10 हो, टाइम 2 इयर्स। उसले चाहिँ बुझाउने भनेको चाहिँ अब उसले एक वर्षपछि नबुझाएर 85 एक वर्षपछि त्यस्तो नगरेर है, अब उसले के गर्यो भन्दाखेरि 2 वर्षपछि नै सबै रकम बुझाउने डिसिजनमा पुग्यो होला होइन। त्यो कन्डिसनमा चाहिँ हामीले इन्ट्रेस्ट निकालिरहेको छौँ। 1.0 1.1को स्क्वायर 1 हुन्छ, 150 1.21 minus 1 150 0.21। यसमा चाहिँ इन्ट्रेस्ट आएको छ 31,500 आएको छ, भनेपछि यसमा बढी इन्ट्रेस्ट आएको छ है।
पहिला कति 23,000 मात्रै उसले चाहिँ पे गरेको थियो इन्ट्रेस्ट, र यसमा चाहिँ 31,000 चाहिँ के गर्नुपर्छ, उसले पे गर्नुपर्छ भनेपछि यदि उसले 2 वर्षपछि तिरेको खण्डमा उसले कति तिर्नु पर्थ्यो भन्दाखेरि हेर त, Difference in compound interest CI1 dash CI छ 31,500 minus 23,000 गर्दाखेरि 8,500 उसले के गर्नुपर्छ, एक्स्ट्रा तिर्नुपर्छ भनेपछि बढी तिर्नुपर्छ होइन। उसले चाहिँ यदि 2 वर्षपछि तिर्न लाग्यो भनेपछि so he should have paid Rs 8,500 more if he would pay all debts after 2 years है। उसले चाहिँ 8,500 बढी तिर्नु पर्थ्यो उसले चाहिँ 2 वर्षपछि यदि बुझाउने उसले डिसिजन लिएको खण्डमा है।